हेलो गाइस, welcome अनि स्वागत छ सबैलाई मेरो फेरि नयाँ भिडियोमा। अनि सबैलाई चाहिँ यो मगर भ्लगकोमा स्वागत अनि झोरले झोरले भन्न चाहे। आज चाहिँ हामी कहाँनिर आएको छौँ भन्ने कुरा म तपाईँहरूलाई अलरेडी यो मेन अगाडिको सिन देखेर पनि देखिन्छ। हामी चाहिँ यो साउदी अरबको जेद्दा स्थित ठुलो सहरमा एउटा सानो कुनातिर एउटा हाम्रो केटिएम रेस्टुरेन्ट भनेर राख्नुभएको छ, जहाँ यो चाहिँ रेस्टुरेन्टमा धेरै साथीहरू आउनुहुन्छ। विशेष गरी जुमाका दिन यहाँ जहाँसम्म अरब भाषामा चाहिँ जुमाको दिनलाई चाहिँ फ्राइडेको दिनलाई चाहिँ जुमा भन्ने चलन छ भने यहाँ चाहिँ हाम्रो चाहिँ जुमाका दिन एकदमै हाम्रो नेपाली दाजुभाइलाई चाहिँ भेटघाट हुने स्थान नै भन्नुपर्छ। एउटा चाहिँ रेस्टुरेन्ट छ, जहाँ त्यो रेस्टुरेन्टमा धेरै नेपालीहरू आउनुहुन्छ र खानापिनाको लागि एउटा सधैँभरि आफ्नो चाहिँ कम्पनीले बनाएको खानापिना खाँदा खाँदै वाक्क दिक्क भएको साथीहरू हप्तामा एकचोटि भए पनि नेपाली खाना चाहिँ चखाउन त एउटा चाहिँ नेपाली आफ्नो घरको आफ्नोले बनाउनु भएको खाना जस्तै गरेर चाहिँ स्वादिलो तरिकाले खानुको लागि र साथीभाइहरूसँग जम्का भेट हुने ठाउँ चाहिँ यही हो भन्ने चाहिँ लाग्छ मलाई।
त्यहाँ होइन, दुईवटा पार्सलको 34 छ नि। 10।
धेरै प्रकारको चाहिँ खाना हाम्रो चाहिँ नेपाली खानाहरू खाना पाउँछौँ हामीले जहाँसम्म नेपाली स्वाद अथवा चाहिँ घरकै स्वादिलो खानापिनाको चाहिँ धेरै किसिमका आइटमहरू पाउँछौँ हामीले खानालाई। र हाम्रो चाहिँ एकजना साथी फेरि आउँदै हुनुहुन्छ, साथी त अर्को कार्यक्रममा को लागि रेडी हुँदै हुनुहुन्छ। धन्यवाद लफा, तपाईँलाई पनि म पनि आउनेछु। ल हाम्रो चाहिँ लफाले फेरि पनि रमाइलो कार्यक्रम गर्नुको लागि रेडी भइसक्नु भएको छ, हामी पनि त्यता जाँदैछौँ। अहिले चाहिँ थोरै मात्रामा यो रेस्टुरेन्टको बारेमा केही कुरा जानकारी गर्न म गइरहेको छु। तपाईँ निकै आफ्नो नेपालीपनको खाएर निस्किसक्नु भएको छ। यहाँ चाहिँ नेपाली मात्र नभएर धेरै देशका साथीहरू आउनुहुन्छ, जस्तै फिलिपिनका अथवा बङ्गला, इन्डियन, पाकिस्तानका साथीहरू पनि आएर खानुहुन्छ यो रेस्टुरेन्टभित्र। अब यहाँ चाहिँ आज फ्राइडेको दिन अथवा जुमाको दिन हो। अरबी भाषामा चाहिँ जुमालाई चाहिँ शुक्रबारको दिनलाई जुमा भन्छ भने तपाईँहरूलाई धेरै कुरा धेरै साथीहरूले चाहिँ अरबमा जो जो बस्नुभएको छ उहाँहरूलाई पक्कै पनि थाहा हुनेछ भने आज चाहिँ निकै धेरै साथीहरू आउनलाई चाहिँ जमर्को गरिराख्नु भएको छ।
यहाँ दुनियाँलाई बाढी छ।
धेरै साथीहरू आउन नै बाँकी हुनुहुन्छ र साथीहरू आइराख्नु भएको छ नेपाली खानाको लागि, लोकल खाना भन्दा जस्तै आफ्नो घरको खाना चाख्नुको लागि आइराख्नु भएको छ।
एहे, 1 किलोको त राखिदिनु है, पैसा दिएर गइसक्यो।
साथीहरूले निकै welcome छ सबै सबै साथीहरूलाई। आउँदै गरौँ, आउँदै गर्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् भने मैले आज अब एकैछिन चाहिँ हाम्रो चाहिँ यहाँको अनरसँग कुरा गर्न गइराखेको छु।
कति छ?
हेर्दै जाउँ उहाँहरूको राय सल्लाह अथवा चाहिँ उहाँहरूमा पाउने खानाहरू के के छ भन्ने कुरा हामी उहाँसँग पनि जानकारी गर्न गइराखेको छु। एकैछिन धैर्य गर्नु होला, हाम्रो चाहिँ अनरसँग कुरा गर्नेछु है त म एकैछिनपछि। अब चाहिँ हामी चाहिँ यो खानाहरूको टेस्ट भन्दा पनि हाम्रो चाहिँ गेस्टहरू हुनुहुन्छ, अनरसँग कुरा गर्न राखेका छौँ हामी है।
दुई हाफ।
साथीहरू चाहिँ अब आउनुहोस् सर, आउनुहोस्। अब चाहिँ हामी हाम्रो काठमाडौँ रेस्टुरेन्टको अनरसँग कुरा गर्न गइराखेका छौँ साथीहरू। हाम्रो चाहिँ यहाँ हाम्रो रबिन सर हुनुहुन्छ। हेलो सर, नमस्ते तपाईँलाई।
नमस्ते हजुर, नमस्ते झोरले।
ल हामी चाहिँ अब जोरले रबिन सर, तपाईँकोमा चाहिँ पाउने खानाहरू हाम्रो चाहिँ निकै यो जुमाको दिन धेरै साथीहरू आउनुहुन्छ होइन।
हजुर।
तपाईँको रेस्टुरेन्टमा हाम्रो चाहिँ घरको खानालाई बिर्सेर तपाईँको चाहिँ रेस्टुरेन्टमा आएर चाहिँ घरको स्वाद चाख्नलाई धेरै साथीहरू आउनुहुन्छ। यहाँ तपाईँको चाहिँ नामदेखि लिएर तपाईँको परिचयसहित यो रेस्टुरेन्टको बारेमा के के पाउँछ सबै कुराहरू चाहिँ भनिदिनु होला। तपाईँको चाहिँ यो कुरा चाहिँ हाम्रो चाहिँ भ्युजरहरूलाई चाहिँ जानकारी गराउनु होला प्लिज।
हजुर, झोरले नमस्ते। म चाहिँ रबिन राणा मगर, मेरो नेपाल घर चाहिँ उदयपुर हो है। हाल अहिले म साउदीमा हाम्रो यो काठमाडौँ रेस्टुरेन्टको सञ्चालकको रूपमा, हामी सञ्चालकको रूपमा छु अहिले। र हाम्रो चाहिँ यहाँ नेपाली खानाहरूको है, हामीले चाहिँ हाम्रो नेपाली परिकारहरू बनाएर खुवाउने गरेको छौँ हाम्रो होटलमा चाहिँ। विशेष हाम्रो होटलमा चाहिँ मोमो, चाउमिन अनि ढेँडो हो है। अनि स्पेसल हाम्रो चाहिँ मटन छालासहितको हुन्छ है। हामी जो चाहिँ नेपालीहरू एकदम मन पराउनुहुन्छ, त्यो चाहिँ हामीले आफैले काटेर छालासहितको मासु हामी दिने गर्छौँ, खसीको मासु खाना।
हजुर,
र मोमो चाउमिन यहाँहरूलाई यदि खानु चाहनुहुन्छ, मन छ भने चाहिँ हाम्रो बलदमा रहेको छ हाम्रो काठमाडौँ रेस्टुरेन्ट चाहिँ, यहाँहरूले यहाँ आएर खान सक्नुहुन्छ र हाम्रो खानाको परिकारहरू इन्जोय गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
okay, thank you so much Rabin sir.
हजुर।
हाम्रो रबिन सरले भने जस्तै यदि तपाईँहरूलाई चाहिँ नेपालीपनको खाना खान चाहनुहुन्छ भने भरिपूर इन्जोय गर्नुको लागि एकदमै चाहिँ जेद्दाको चाहिँ ठुलो सहरमा सानो गल्लीको
चिकन मोमो।
एउटा चिकन चाउमिन,
बिचमा एउटा चाहिँ रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट राख्नु भएको छ।
तिनवटा मिरिन्डा, तिनवटा पानी।
तपाईँहरूलाई चाहिँ सबै सबै चाहिँ साथीहरूलाई Welcome गरिराख्नु भएको छ हाम्रो अनरले। त्यस्तै गरेर धेरै नेपाली प्रकारका आइटमहरू पाउनुहुनेछ भने हाम्रो नेपाली साथीहरू पनि आएर यहाँ खाइस। नमस्ते है सर, नमस्ते नमस्ते। के छ हालखबर?
नमस्ते, मेरो घर पाल्पा हजुर, पाल्पा रामपुर हो,
कहाँदेखि हुनुहुन्छ हजुर? पाल्पा। पाल्पा कुन ठाउँ? पाल्पा रामपुर। ल है, मेरो पनि पाल्पा माडी है।
पाल्पा माथि हो
हजुर, पाल्पा माडी त पुग्नु भएको छ कि छैन तपाईँ?
हजुर।
पुग्नु भएको छ? पाल्पा माडी झर्नु भएको छ?
मैले
कहाँ कहाँ पुग्नु भएको छ पाल्पा?
म चाहिँ उसतिर के अरे परवासतिर सराईतिर पुगेको थिइनँ, तानसिनतिर त्यतै हो।
सरै सरै खरे पुग्न आउनु भएको होइन? ए ल ठिक छ, म चाहिँ खरे सरै है। ल ठिक छ।
ल
अनि तपाईँ यहाँ चाहिँ काठमाडौँ रेस्टुरेन्टमा आउनुभयो, कति वर्ष भयो साउदीतिर बस्नुभयो हजुरको?
म अलमोस्ट 8 इयर्स भयो।
ओ ल ठिक छ, निकै इन्जोय गरिराख्नु भएको छ। आजको खाना हाम्रो चाहिँ आफ्नो कम्पनीको खाना खाँदा खाँदै वाक्क भएर चाहिँ होइन, हप्ताको एकचोटि चाहिँ नेपाली खानाको लागि यहाँ आउनुहुन्छ होइन। अनि विशेष गरी चाहिँ आफ्नो घरको खाना अथवा आफ्नो फ्यामिलीले बनाएको खानालाई जत्तिकै टेस्ट गरेर मानेर खानुहुन्छ होइन।
हजुर हजुर,
आज खाना के के खानुभयो अनि कस्तो लाग्यो यहाँको चाहिँ यो रेस्टुरेन्टमा सरसफाइ त्यत्तिकै छ होइन।
एकदम ठिक छ, राम्रो छ।
अनि साथीभाइहरूलाई गर्ने रिस्पेक्ट इज्जत सबैलाई एकदमै बराबर गर्नुहुन्छ होइन।
ठिकै छ,
अनि खानापिनाको पनि एकदम राम्रो प्रकार बनाउनुहुन्छ होइन, एकदम टेस्ट पनि छ होइन।
सब ठिकठाक छ। ठिक छ।
तपाईँलाई कस्तो लाग्यो त?
सबैजना आउनु होला, सबैजना आउनु होला।
के खाना खानुभयो आज? तपाईँको चाहिँ विशेष खाना के छ?
हामीले यहाँ विशेष खाना त मटन आइटम होला होइन, तर हामीले चाहिँ चिकन मोमो खाइयो, चिकन चाउमिन खाएको होइन।
ए हजुर हजुर,
एकदम ठिक छ। मैले अब विदेशी साथीहरूले पनि ल्याएको थियो होइन, उहाँहरू पाकिस्तानी साथीहरू हो होइन।
को साथी हो उहाँ चाहिँ? ओ हेलो भाई, क्या हाल है?
अल्हम्दुलिल्लाह भाई,
और नेपाली खाना कैसा लगा आपको?
अच्छा लगा, मोमोज अच्छा लगा।
बहुत अच्छा लगा। दोस्त का साथ आके खाया
दोस्त के साथ घूमने आए थे तो दोस्त ने बोला नेपाली भी कुछ टेस्टिंग करो इससे।
तो बहुत अच्छा है।
हाँ
और कोई भी दोस्त आपका भी है तो बोलिए, ये काठमांडू का रेस्टोरेंट जहाँ पर है बलाट पे, जो जेद्दा का बड़ा शहर पे छोटा गली पे एक रेस्टोरेंट है, वो भी नेपाली, बिल्कुल गांव का तरह।
हाँ, गलत में। हाँ
लेकिन हाँ, लेकिन खाना भी ऐसे है कि इतना अच्छा से बना के खिलाते हैं ये लोग, और सबको प्यार इतना ही देता है, है कि नहीं?
जी जी जी, काम भी अच्छा है। हाँ हाँ
इतना प्यार देता है, सबको इज्जत करता है, चाहे नेपाली हो, चाहे बंगाली हो, चाहे कोई फिलिपिन हो, कोई भी हो, इतना इज्जत के साथ सबको बराबर इज्जत करके खाना भी बहुत स्पेशल खिलाते हैं।
हाँ
मेरे को तो बहुत अच्छा लगता है और आप लोग का भी बहुत अच्छा लगा होगा पक्का भी। और सर अनि हजुरको
ल सब ठिकठाक छ, सबैजना आउनु होला भलादमा होइन। अब कहिले कहिले नेपालको झल्को पनि झल्किन्छ सबैजना।
एकदम एकदमै निम्तो गर्नु होला। विशेष गरी चाहिँ तपाईँ त आइसक्नु भएको छ, हामी त डेली नै आइरहेको छौँ, डेली भन्दा पनि हप्तामा एकचोटि कोसिस गर्छौँ, तर
विकली एकचोटि चाहिँ हाम्रो छुट्टी हुन्छ, हामी आइरहेको छौँ होइन।
हजुर
तपाईँहरू पनि सबैजना आएर नेपालीपनको टेस्ट चेक गरिदिनु होला।
इन्जोय गर्नुहोस्, एकदमै इन्जोय गर्नुहोस्, भरिपर इन्जोय लिनुहोस्। घरको चाहिँ पुरै चाहिँ होइन, घरको याद दिलाउने खालको खाना यहाँ बनाएर खिलाउनुहुन्छ।
त्यही हो, घरको याद दिलाउनुहोस् अनि विदेशको झल्को उ गर्नुहोस् होला।
एकदम घरको चाहिँ याद दिलाउने खालको चाहिँ रेस्टुरेन्ट यहाँबाट खोल्नु भएको छ। एकदमै माया गर्नुहुन्छ सबै साथीहरूलाई चाहिँ निम्तो छ है।
निम्तो छ, सबैजना आएर गर्नु हुन्छ।
तपाईँले पनि भनिदिनु होला, मेरो तर्फबाट त भरिपूर्ण नै हो।
ल
अब हाम्रो चाहिँ अनरले त भनिसक्नु भएको छ, रविन सर हुनुहुन्छ, एकदमै
उनीहरूले भनिहाल्नुहुन्छ, हामी पनि टिकटक हेरेर आउँछु, टिकटकको फलोअप गरेर आइरहेको छु।
एकदमै एकदमै।
हजुर ल नमस्ते, सेवारो है लासो।
नमस्ते है, सन्चै हुनुहुन्छ?
ल अनि
ल है, तपाईँको परिचय सहित साट्ट बोल्नुहोस् त एकचोटि, चार भन्नुहोस् त।
मेरो चाहिँ पाँचथर जिल्ला हो, लिम्बा गाविस वार्ड नम्बर 7। म हाल चाहिँ अहिले यहाँ सरपिया राइनमा कार्यरत छु।
हजुर हजुर
म जेद्दा नेसनल हस्पिटलको अब क्लिनिकमा अहिले चाहिँ कार्यरत छु।
हजुर,
अरू त के भन्नु र,
ल ठिक छ। निकै साल भयो क्या अरे होइन तपाईँ त्यहाँ बसेको होइन?
म लगभग लगभग 17 साल 17 साल भयो भनौँ न।
17 वा 16-17 वर्ष भइसक्यो रहेछ।
मैले सर्भिस गरेको चाहिँ अहिले 17 साल भयो। ल हवस्, ह्याप्पी नै छु भन्नु पऱ्यो।
ल ठिक छ, एकदमै खुसी हुनुहुन्छ त्यसो भए। प्रत्येक हप्तामा चाहिँ यो रेस्टुरेन्टमा आएर तपाईँले गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, साथीभाइलाई भेट्न आउनुहुन्छ, अनि विकली आउनुहुन्छ होइन?
कहिलेकाहीँ सहयोग गर्छु। भेट म त एभ्री विक नै आउँछु यहाँ भेटघाट गर्ने। अब सबै साथीहरू हुनुहुन्छ अनि भेटघाट पनि हुन्छ, एकदम जे होस् रमाइलो लाग्छ, भेटिन्छ।
हजुर, रमाइलो लाग्छ। अनि साथीभाइलाई पनि भेटिन्छ।
अब सबै रमाइलो नि, यहाँ हर क्षेत्रको हाम्रो साथीहरू यहाँ आउनुहुन्छ, भेटघाट हुन्छ, रमाइलो पनि हुन्छ।
हजुर हजुर
जे होस् खानापिनाको लागि त यहाँ भन्नै पर्दैन, पहिलाभन्दा पहिलेको रेस्टुरेन्ट चलाउनेले भन्दा धेरै बेस्ट अहिले चाहिँ हाम्रो यहाँ राणा सर कुल सरले चलाएपछि धेरै राम्रो छ।
हजुर। अनि खानापिनाको कस्तो छ त? बेस्ट चलाउनु भएको छ होइन? राणा सर, कुल सर बिजी भएर उता गइसक्नु भएको छ, म उतैबाट उ गरौँ ल।
ल ल एकदम बेस्ट छ, पहिलाको भन्दा चाहिँ बेस्टै हो खाना।
हजुर, एकदमै धेरै धेरै धन्यवाद विकास सरलाई, एकदमै धेरै धेरै धन्यवाद है।
त्यो ल हवस्, ल हवस्, हवस् त, ल ल इन्टरभ्यू लियो, धन्यवाद।
ल हस् हस्, thank you so much. भित्र हाम्रो खाना चाहिँ स्पेसल चाहिँ ढेँडो र खसीको मासु हो। हाम्रो चाहिँ एकजना दाइ हुनुहुन्छ, उहाँ ढेँडा खाँदै हुनुहुन्छ। दाइ यसो ढेँडाको टेस्ट कस्तो छ?
हजुर, एकदम मिठो छ।
कस्तो छ ढेँडाको टेस्ट? कहाँ हो हजुरको घर?
मेरो हेटौँडा।
हेटौँडादेखि आउनुभएको?
हजुर
ए ल, कति वर्ष भयो साउदीतिर?
हजुर,
धेरै वर्ष भइसक्यो?
म भयो 13 वर्ष।
13 वर्ष भयो।
हजुर,
ल ठिक छ, तपाईँले ढेँडा खाइराख्नु भएको छ, नेपालीपन आफ्नै गाउँठाउँको एकदमै मिठो मानेर खाइराख्नु भएको छ। कस्तो छ त त्यस ढेँडा र खसीको मासु खानुभएको छ होइन?
एकदम मिठो छ।
ल ठिक छ, एकदमै घरको याद मजाले आएको छ नि होइन?
हजुर,
ल यस्तो चाहिँ हुनुपर्छ कि एउटा चाहिँ ठुलो सहरमा होइन, ठुलो सहरमा पनि एउटा सानो गल्लीमा हाम्रो नेपालीपनको खाना खान पाउँदा हामी पनि खुसी छौँ होइन त, हो कि होइन दाइ?
ए एकदम। हजुर
ल ठिक छ, इन्जोय गर्नु होला, तपाईँको ढेँडोलाई एकदम भरिपूर्ण इन्जोय गरेर फर्किनु होला। अनि आफ्नो गाउँतिर आफ्नो कामतिर फेरि भोलिदेखि फेरि हामी व्यस्तता नै हुन्छौँ। एक हप्तामा एकचोटि छुट्टी हुन्छ होइन, फराइको दिन साथीभाइहरूसँग भेटघाट मजाले हुन्छ नि त।
हुन्छ,
ल ठिक छ दाइ, तपाईँलाई धेरै धेरै डिस्टर्ब भयो कि जस्तो लाग्छ, माया नगर्नु होला, फेरि पनि हामी चाहिँ कुरा गर्दै गरौँ है त।
हस् त धन्यवाद,
हस् त हस् त हस्।
हस् त धन्यवाद।
हाम्रो साथीहरू कहाँ कहाँदेखि हुनुहुन्छ, अब कुरा गर्नुभन्दा पनि हामी परिचय लिँदै जाँदैछौँ। यहाँ चाहिँ खाना खाने हुन्छ, यता ब्रेकफास्ट होला जस्तो लाग्छ उहाँहरूको। ल है सर नमस्ते है, तपाईँलाई पनि स्वागत गरेँ मेरो युट्युब च्यानलमा।
हजुर नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ नि?
हजुर एकदम म झापाबाट।
कहाँदेखि हुनुहुन्छ हजुर? ल झापाली, म चाहिँ पाल्पाली है।
हजुर
एकदम चाहिँ हाम्रो चाहिँ ऊ मिल्ने भएर चाहिँ नि त झापाली र पाल्पालीको। ल ठिक छ। अनि हजुरको नाम चाहिँ यस्तो छोटकरीमा भनिदिनु सर।
मेरो नाम विशाल विष्ट, म चाहिँ यहाँ जेद्दा सेनाया टूमा काम गर्छु।
ओके हजुर। ए आज चाहिँ तपाईँको छुट्टी छ?
हजुर हजुर
ए छुट्टी भएर चाहिँ आज बिदा मान्नलाई आउनुभएको छ। ल ठिक छ, ल ठिक छ।
हजुर नेपाली खाना खान आएको।
नेपालीपन चाहिँ लिनुपर्छ है, भरिपूर्ण इन्जोय गर्नुपर्छ साथीहरू। अनि आजको खाना कस्तो छ त? आज मोमो र चाउमिन खाइराख्नु भएको छ होइन?
हजुर एकदम राम्रो मिठो रहेछ, धेरै समयपछि आइएछ।
ल ठिक छ। हजुर
अनि अब यसो कहिलेकाहीँ नेपाली खाना खाउँ भनेर।
पक्कै पनि एकदम आफ्नो घरको फ्यामिलीले बनाएको अथवा आमाले बनाएर दिनुभएको खानाको याद चाहिँ दिलाउनुहुन्छ यो रेस्टुरेन्टभित्र, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर
एकदम राम्रो टेस्ट बनाउनुहुन्छ अनि सबैलाई चाहिँ बराबर माया गर्नुहुन्छ। हामी नेपाली मात्र नभएर यहाँ मैले धेरैचोटि आउँदाखेरि धेरै कन्ट्रीका मान्छेहरू देखेको छु, जस्तै फिलिपिनी आउनुहुन्छ होइन, पाकिस्तानी आउनुहुन्छ, बङ्गाली आउनुहुन्छ, इन्डियन आउनुहुन्छ, धेरै साथीहरूले खाना खाइरहेको देखेको हुन्छ।
हजुर
नेपाली त हामी त त्यसै आउने नै भइयो, हामी नेपाली आफ्नोपनलाई बिर्सिने कुरै भएन होइन र? एकदमै कस्तो लाग्यो त्यसो, एकदमै रमाइलो छ, अझै इन्जोय छ एकदमै।
एकदम इन्जोय रमाइलो छ।
ल ठिक छ, साथीभाइलाई पनि भेट्न भनेर आउनुभयो होला पक्कै पनि होइन?
हजुर हजुर
धेरै साथीहरूलाई भेट्नु हो कि जति समर आउनुभएको थियो त्यति साथीहरूलाई मात्र भेट्नुभयो त? केही प्लान होला नि अझै पनि साथीहरू छँदैछ, बन्दैछ प्लान।
हजुर हजुर प्लान। हजुर हजुर हजुर
ल ठिक छ सर, एकदम धेरै धेरै धन्यवाद हजुरलाई, यो सानो कुरा राखिदिएको दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है सर।
ल हजुरलाई पनि धन्यवाद।
एकदमै thank you so much sir, thank you so much. हाम्रो सर यसो तपाईँ पनि एक भयो दाइ र तपाईँको एउटै हो त? ल ठिक छ, ल ठिक छ, ल ल धन्यवाद।
हजुर हजुर एउटै हो।
ल यता चाहिँ हाम्रो बङ्गाली भाइहरू आएर खानुभएको छ। यता बङ्गाली भाइहरूले पनि नेपाली टेस्ट चाखौँ भन्ने हिसाबले चाहिँ यता दुईजना बङ्गाली भाइ अनि एकजना चाहिँ नेपाली भाइले लिएर आउनुभएको रहेछ भन्ने कुरा मैले बुझेँ। नमस्ते सर, अनि हजुरको परिचय पाउँ न?
नमस्ते, म रामसिंहासन पटेल, मेरो घर रौतहट जिल्ला।
हजुर हजुर
आज म आफ्नै देशको आफ्नै परम्पराबाट बनाएको हातले खाना आएको छु शालिग्रास होटलमा।
हजुर।
एकदम मिठो छ आज मोमो।
ए आज मोमो खानुभएको हजुरले?
हजुर, आज मोमो र
ल ठिक छ, मोमो र चाउमिनको टेस्ट लिइराख्नु भएको छ।
चाउमिनको साथीहरूसँग मिलेर खाएको।
विशेष गरी तपाईँले चाहिँ बङ्गाली साथीहरूलाई लिएर आउनुभएको छ ताकि नेपाली खाना कस्तो हुन्छ भन्ने एउटा हिसाबले चखाउने हिसाबले लिएर आउनुभएको छ नि त।
हजुर हजुर, साथीहरूलाई लिएर आएको, नेपाली कस्तो मोमो हुन्छ, कस्तो चाउमिन हुन्छ भनेर।
हजुर। ए उहाँहरूले चाहिँ एकचोटि टेस्ट गरेर हेरौँ न, नेपालीको चाहिँ नेपालीपन कस्तो खालको रहेछ भन्ने विचार गर्नुभएको थियो, भन्नुभएको थियो तपाईँसँग?
हजुर हजुर।
ल अझै भन्नुहोस् त, तपाईँको अरू चाहिँ अरू अरू विशेषताहरू के के छन् त यो रेस्टुरेन्टभित्र?
अनि यहाँ दुईचोटि भयो हाम्रो, एकदम राम्रो छ, आफ्नै देश जस्तो, आफ्नै घरको खाना जस्तो।
हजुर राम्रो छ है, आफ्नै घरको खाना जस्तो होइन, आफ्नै फ्यामिलीले बनाएर खिलाएको जस्तो बनाएर खिलाउनुहुन्छ होइन, राम्रो टेस्ट छ होइन, आफ्नैपनको छ।
हजुर, एकदम
किनभने तपाईँ हामी भनेको एउटा कम्पनीको खाना खाँदा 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 अरबी खाना खाँदा खाँदा हप्तामा एकचोटि चाहिँ आफ्नो नेपालीपनको खाना पाउँदाखेरि अति नै खुसी होइन, मन पनि हर्षिलो हुने होइन।
एकदम राम्रो हुन्छ। यहाँ आउँदाखेरि साथीभाइहरू भेट्छ, आफ्नो नेपाली दाजुभाइहरू भेट्छ, एकदम रमाइलो हुन्छ, एकदम खुसी लाग्छ।
हजुर एकदमै पक्कै पनि रमाइलो हुन्छ, सही हो। हजुर
अरू ठाउँमा त कोही भेट्दैन, यहाँ आएपछि सबै जिल्लाको सबै आफन्तहरू जस्तो भेटिन्छ, राम्रो हुन्छ, खुसी लाग्छ,
भेट्दैन होइन। हजुर एकदमै खुसी लाग्छ नि त, सबै साथीभाइसँग चौध पचहत्तरहरूलाई भेट्न पाइन्छ नि त, त्यही भएर पनि हामी अझै खुसी हुन्छौँ।
पाइन्छ।
त्यसमाथि आफ्नो नेपाली खाना त छँदैछ हो नि त।
हजुर।
ल एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद हजुरलाई पनि, फेरि पनि भेट्दै गरौँला। नमस्ते सर है, तपाईँलाई एकदमै स्वागत छ।
नमस्कार नमस्कार।
के छ हालखबर, सन्चै हुनुहुन्छ नि?
हालखबर सबै ठिकै छ हजुर।
अनि ल तपाईँको थोरै परिचय जाओस्, तपाईँको परिचय जाओस् त थोरै।
हजुर, मेरो नाम रेशम परियार।
हजुर ओके, कहाँदेखि हुनुहुन्छ?
म यहीँ साउदीदेखि नै हो।
साउदी त साउदी हुन्छ, तपाईँको नेपालको घर नि?
नेपाल घर मेरो चितवन हो।
ए ल, म चाहिँ पाल्पादेखि, तपाईँ चितवनदेखि हुनुहुँदो रहेछ। एकदम खुसी लाग्यो तपाईँलाई भेट्न पाएँ।
हजुर,
अनि यो रेस्टुरेन्ट अथवा काठमाडौँ रेस्टुरेन्टमा आएर एकदमै भरिपूर्ण इन्जोय गरिराख्नु भएको छ होइन?
म इन्जोय गरिरहेको छु।
अनि कस्तो लाग्यो त आजको चाहिँ खानापिना?
आजको होइन, पहिल्यैदेखिको बसाइ राम्रै छ यहाँ।
हजुर, बसाइ पनि राम्रो छ। अनि यो रेस्टुरेन्टभित्रको के छ त?
सबै राम्रै छ। यो रेस्टुरेन्टभित्र सबै ठिकै छ, राम्रो छ, सरसफाइ छ।
रेस्टुरेन्ट ठिक छ होइन? सरसफाइ छ अनि साथीभाइहरूलाई सबैलाई इज्जत गर्नुहुन्छ होइन?
अनि आफ्नो दाजुभाइहरू चिनिन्छ, भेटिन्छ, कहाँ कहाँको मान्छेसँग सङ्गत भइन्छ, साथी भइन्छ।
हजुर, पक्कै पनि। हजुर, एकदमै
त्यही हो यो ठाउँ भनेको नेपालीले नेपालीलाई चिन्ने ठाउँ हो, त्यति हो।
विशेष यो रेस्टुरेन्ट भनेकै नेपाली दाजुभाइको चाहिँ भेटघाट गर्ने, जम्का भेट गर्ने ठाउँ थलो जस्तो पनि हो। एक त फेरि हाम्रो चाहिँ खानापिनाको पनि एउटा राम्रो प्रकारको बन्ने हिसाबले पनि त्यो पनि राम्रो ठाउँ छ होइन?
हजुर
साथीभाइलाई भेट्ने एकदमै राम्रो। अनि एउटा ठ्याक्क एउटा चाहिँ कुनामा भए पनि तर साथीभाइलाई चाहिँ सबैलाई भेट्ने जमर्को गर्ने ठाउँ नै काठमाडौँ रेस्टुरेन्ट हो कि होइन?
हजुर हजुर, काठमाडौँ हो।
त्यसो केही हजुरको कहाँदेखि?
मेरो नेपाल घर रामेछाप जिल्ला, बसाइ हाल साउदी र पेसा ड्राइभिङ।
हजुर हजुर, ड्राइभर गर्नुहुन्छ तपाईँ? दुईजना ड्राइभर गर्नुहुन्छ?
हामी दुईजना ड्राइभर एउटै कम्पनीको हो।
पेसा हाम्रो ड्राइभिङ र हामी नेपाली रेस्टुरेन्टमा लगभग महिनामा एकचोटि आइराखिन्छ र हाम्रो
ए हजुर हजुर। ए विकली त आउनुहुन्न, कतिपय साथीहरू त विकली नै आउनुहुन्छ नि यहाँ त होइन?
होइन, हामी महिनामा एक दुईचोटि आइरहेको छौँ।
हजुर,
हामी नेपाली साथीभाइ सबै कुराहरू भेट जमघट हजुर
भेटघाट गर्ने अनि अब नेपालीपनको चाहिँ टेस्ट लिने होइन, त्यो नै हो। आफ्नो घर परिवार अथवा घरको आमा बुबाले पकाएको, आमाले पकाएर दिनुभएको खानाको जस्तै टेस्ट लिन
त्यही नै।
अँ
हामी चाहिँ महिनाको एकचोटि यहाँ उपस्थित हुन्छौँ नि त। त्यसो एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई एकदमै।
अँ।
फेरि फेरि पनि।